ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। अखण्डमण्डलाकारं व्याप्तयेनं चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुभ्यो नमः। तस्मै श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ दृश्य संसार र अदृश्य चेतनाको सम्बन्ध, अध्याय 6। परिचय। हामीले देख्ने संसार केवल भौतिक दृष्टिकोणबाट होइन, दृश्य संसार भिजिबल होल र अदृश्य चेतना इन्भिजिबल कन्सियसनेस बीच गहिरो सम्बन्ध छ। यस अध्यायले देखाउँछ कि बाहिरी अनुभव र आन्तरिक चेतना कसरी एक अर्कामा प्रतिबिम्बित हुन्छन्। पहिलो, दृश्य संसार। दृश्य संसार भन्नाले हामी आँखाले देख्ने भौतिक वस्तु, रङ, रूप, गति, दूरी आदि बुझिन्छ। यसले हाम्रो दैनिक जीवन, निर्णय र कार्यहरूमा आधार तयार गर्छ। उदाहरणको लागि घर, सडक, वृक्ष, पानी, सूर्य, मानिस, वस्तुहरू। विशेषता सीमित र परिवर्तनशील छ। यो बाहिरी स्थितिमा निर्भर हुन्छ र केवल भौतिक दृष्टिमा आधारित हुन्छ। दोस्रो, अदृश्य चेतना। अदृश्य चेतना भन्नाले मन, बुद्धि, आत्मा र अन्तर्दृष्टि बुझिन्छ। यो भौतिक नभए पनि जीवन अनुभव, निर्णय क्षमता र मानसिक स्थिरता निर्धारण गर्छ। चेतना स्थिर भएमा दृश्य संसारले कम प्रभाव पार्छ। चेतना अशान्त भएमा सबै दृश्य अशान्त अनुभव हुन्छ। तेस्रो, दृश्य संसार र चेतनाको अन्तर सम्बन्ध। प्रतिबिम्ब सिद्धान्त, रिफ्लेक्सन प्रिन्सिपल। बाहिरी दृश्य संसार चेतनाको प्रतिबिम्ब हो। उदाहरणको तनावग्रस्त चेतनाले सुन्दर दृश्य पनि तनावपूर्ण देखिन्छ। दोस्रो, ध्यान र अन्तर्दृष्टि, मेडिटेसन एन्ड इनर भिजन। ध्यान अभ्यासले भौतिक दृश्य र चेतना बीचको अन्तर बुझ्न मद्दत गर्छ। भिजुलाइजेसन अभ्यासले चेतनामा दृश्य विस्तार गर्छ। तेस्रो, दृश्य संसार र चेतनाको अन्तर सम्बन्ध। भाव र दृष्टि अनुभव। रङ, प्रकाश, सङ्गीत, कला आदि बाहिरी संसारमा देखिन्छ, तर यसको अनुभव मन र चेतनाद्वारा अर्थपूर्ण हुन्छ। उदाहरणको लागि सूर्यास्तले आँखाले मात्र देखाउँदैन, मन र चेतनाले सौन्दर्य र शान्ति अनुभव गर्छ। 4, योग र दृश्य चेतना सम्बन्ध। योग अभ्यासले आँखाले देखेको दृश्यलाई मन चेतनामा रूपान्तरण गर्छ। त्राटक ध्यान, प्राणायाम र भिजुलाइजेसन अभ्यासले चेतना दृष्टि समन्वय बलियो बनाउँछ। परिणाम केवल भौतिक दृष्टि होइन, अन्तर्दृष्टि र आत्मदर्शन जन्मिन्छ। 5, दृश्य अनुभव र जीवन दर्शन। बाहिरी संसारले मात्र जीवनको मूल्य तय गर्दैन, चेतनाको स्पष्ट दृष्टि जीवन दर्शन निर्माण गर्छ। मानिसले जे देख्छ त्यो उसका मन, संस्कार, अनुभव र चेतनाले प्रभावित गर्छ। उदाहरणको लागि एउटै दृश्य दुई व्यक्तिले फरक फरक अनुभव गर्न सक्छ। अध्याय 7, दृश्य संसार र अदृश्य चेतना अलग अलग नभई एकै धारा हुन्। आँखाले देखेको दृश्य चेतनाले अर्थ दिन्छ। चेतनाले शुद्ध दृष्टि पायो भने जीवन अनुभव उज्यालो हुन्छ। ध्यान, योग र भिजुलाइजेसन अभ्यासले भौतिक र मानसिक दृष्टिको बीचको पुल बनाउँछ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। धन्यवाद।